चितवन राष्ट्रिय निकुञ्जले पश्चिम सेक्टरबाट गैंडा स्थानान्तरणको काम सुरु गरेको छ। पहिलो दिन माघ 19 गते शनिबार पश्चिम सेक्टरमा रहेको कावासोती 15मा पर्ने गुन्द्रही ढकाहा मध्यवर्ती सामुदायिक वनबाट अन्दाजी 15 वर्षको पोथी गैंडालाई पूर्वी सेक्टर स्थानान्तरणका लागि पठाइएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर रामचन्द्र कण्डेल, प्रवक्ता वेद कुमार ढकाल, विभागका वरिष्ठ इकोलोजिस्ट हरिभद्र आचार्य, चितवन राष्ट्रिय निकुञ्जका प्रमुख डाक्टर गणेश पन्त सहितको विभाग, निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोष, नेपाली सेनाको टोली गैंडा स्थानान्तरणका लागि नवलपुरमा खटिएको छ। सन् 2022मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागको नेतृत्वमा गठित प्राविधिक कार्यदलले गरेको एक वर्ष लामो सम्भाव्यता अध्ययनले निकुञ्जको पश्चिम सेक्टरबाट 10वटा गैंडालाई स्थानान्तरण गरेर पूर्वी सेक्टरमा लैजाने सिफारिस गरेको थियो। वन तथा वातावरण मन्त्रालयले उक्त कार्यदलको सिफारिस अनुसार 10वटा गैंडालाई स्थानान्तरण गर्न स्वीकृति दिएपछि 2080को चैत महिनामा पश्चिम सेक्टरबाट 6वटा गैंडालाई पूर्वी सेक्टरमा स्थानान्तरण गरिएको थियो। पश्चिम सेक्टरबाट गैंडालाई पूर्वी सेक्टरमा स्थानान्तरण गर्दा पश्चिम सेक्टरको नवलपुर र यहाँको मध्यवर्ती क्षेत्रमा हुने गरेको पर्यटकीय गतिविधिमा असर पर्ने भन्दै पर्यटन व्यवसायीले निकुञ्जलाई आग्रह गरेको भए पनि निकुञ्जले स्थानान्तरणलाई अगाडि बढाएको हो। जोखिमका हिसाबले चितवन निकुञ्जमा पश्चिमभन्दा पूर्वी क्षेत्र बढी सुरक्षित रहेकाले आन्तरिक रूपमा पनि गैंडा स्थानान्तरण गर्नुपर्ने आवश्यकता औँल्याएको निकुञ्जले पश्चिमतर्फका गैंडालाई पूर्वमा स्थानान्तरण गर्ने र रेडियो कलर लगाएर अनुगमनलाई प्रभावकारी बनाउँदा गैंडालाई बाढीको क्षतिबाट बचाउन सकिने निकुञ्जको दावी छ। यसै सन्दर्भमा नवलपुरको अमलटारी आइपुगेको टोलीका वरिष्ठ इकोलोजिस्ट हरिभद्र आचार्य के भन्छन् त गैंडा स्थानान्तरणको विषयमा? केही उहाँका धारणा, केही पत्रकारका प्रश्न, तर त्योभन्दा अगाडि छोटो विश्राम।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
अतिथि देवो भव, होटल एमआइडी, देवचुली 13, दलदले बजार। फोन 9869536710।
जय मनकामनामा।
मेरो घर माता मनकामनाको भर, माता मनकामना इटा उद्योग, देवचुली 1 केउरेनी, 9857040129।
महानिर्देशकज्यू, मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रमुख संरक्षण अधिकृतज्यू, त्यसै गरी हाम्रो प्रमुख सेनानीज्यू, डिएफओ साहब, सम्पूर्ण पत्रकार साथीहरू, आज हामी यो नवलपरासी क्षेत्रमा पूर्वी, हामी नवलपुर भन्छौँ अहिले, पूर्वी नवलपरासी, चितवन राष्ट्रिय निकुञ्जको पूर्व र पश्चिम सेक्टरमा रहेका गैँडाहरूको बिचमा अन्तर्क्रिया बढाउने एउटा उद्देश्य, यसको लागि पश्चिमका गैँडाहरू पूर्वतिर लगेर छोड्ने प्राकृतिक वासस्थानमा, र अर्को विगत विभिन्न समयमा गैँडाहरू यो क्षेत्रमा बाढीको कारणले गर्दा पनि बढी जम्मा भएको र रातभरि गाउँ बस्ती प्रवेश गर्ने र उज्यालो हुँदा नहुँदै फेरि जङ्गलै फर्किने र एउटै रुटबाट जाने आउने गर्दाखेरि त्यसको सुरक्षामा पनि अलिकति चुनौती हुने र गाउँघरमा गैँडा चर्न जाँदा गाउँलेहरूको अब कृषि बालीलाई क्षति पनि गर्ने र गाउँलेबाट पनि, गाउँको जनताहरूबाट पनि विभिन्न समयमा गैँडाले अलिकति बढी क्षति गर्यो भन्ने किसिमको त्यस्तो कम्प्लेन पनि आएको कारणले गर्दा, र अर्को चाहिँ यसको इकोलोजिकल रिक्वायरमेन्ट भनौँ न, जेनेटिक डाइभर्सिटीलाई पनि मेन्टेन गर्नको लागि एक ठाउँको त्यही प्रजातिभित्र पनि एक ठाउँको प्राणीलाई अर्को ठाउँमा लगेर त्यसको इन्टरेक्सन गराउँदाखेरि अझ जेनेटिक डाइभर्सिटी पनि मेन्टेन हुने र जेनेटिक डाइभर्सिटी यस्तो महत्त्वपूर्ण छ कि यदि डाइभर्सिटी भएन भने यो क्लाइमेट चेन्जको कारणले या कुनै अब आकस्मिक रोगको कारणले वन्यजन्तुहरूको मृत्यु हुन सक्ने सम्भावना बढी हुन्छ। तर डाइभर्सिटी बढी भएपछि त्यससँग लड्न सक्ने क्षमता बढी हुन्छ। त्यसैले पनि हामीले भन्छौँ जस्तै वन्यजन्तुको वासस्थान फ्रेगमेन्टेसन हुनुहुन्न, किन भन्दाखेरि अन्तर्क्रिया हुनुपर्छ, त्यसको बिचमा प्रजनन हुनुपर्छ भनौँ न। अन्तर्क्रिया भनेको अब यो प्रजननसँग जोडिन्छ जेनेटिक यो फ्लोको लागि हेर्दा चाहिँ भविष्यमा। त्यसको लागि हामीले पश्चिमका यी गैँडाहरू यो समस्या पनि छ, कन्फ्लिक्टमा पनि थोरै आइरहेछ, यसलाई पनि एड्रेस गर्नु पर्यो र यसको डाइभर्सिटी पनि मेन्टेन गर्नलाई चाहिँ पूर्वतिर लाने भनेर चाहिँ गत वर्ष नै नेपाल सरकारबाट 10वटा गैँडा पश्चिमबाट नवलपुर क्षेत्रबाट चाहिँ चितवनको पूर्व या यो कम्प्लेक्सको पूर्व भनौँ न, हामी वासस्थान उपयुक्त छ भने अझै कति पर्सासम्म पनि लान सक्छौँ। त्यसको लागि प्रतिवेदन पनि तयार भइसकेर 10वटा गैँडा लैजाने निर्णय भएको र गत आर्थिक वर्षमा 6वटा गैँडा पूर्वमा सारिसकेको अवस्था छ र त्यसैको निरन्तरताको यो क्रममा हामी अहिले विभागको टोली र सम्पूर्ण यो क्षेत्रमा अब क्रियाशील संरक्षणकर्मी, त्यस्तै संरक्षणमा जुटेको हाम्रो नेपाली सेना, अब डिएफओ साहबहरू पनि यहाँ यो द्वन्द्व वन्यजन्तुको र मानवको बिचको द्वन्द्वमा विभिन्न समयमा उहाँहरूको पनि अनुभव छ। सबैजना जम्मा भएर यो पवित्र कार्य गर्दैछौँ। यसमा स्थानीय जनताहरूको साथ सहयोग लिएर आज यो दोस्रो चरणको गैँडा स्थानान्तरण कार्यक्रम चाहिँ औपचारिक रूपले सुरुवात गर्न गइरहेका छौँ। अब यो कति दिनसम्म चल्छ, 2 दिन, 3 दिन, 4 दिन हुनसक्छ, किनभने हामीले चाहेको बखत ठ्याक्कै जनावर पाइन्छ भन्ने पनि हुँदैन। तर हाम्रो प्रयास छ हामी सकभर आज एउटा गैँडालाई डाँट गरेर त्यसलाई यो नियमअनुसार प्रोटोकल अनुसार लट्ठ्याउने अनि त्यसपछि त्यसलाई अनुगमन गर्नको लागि अहिले थप एउटा कलरसहित, कलर भनेको जिपिएस कलर हो, जो उसको लोकेसन चाहिँ कहाँ छ, गैँडा कता हिँडिरहेछ, भोलि फर्केर यता आउँछ कि आउँदैन, आउन पनि सक्छ, जनावर हो, जनावरलाई यहीँ हामीले चाहेको ठाउँमा हिँड्ने होइन, उसको आफ्नो रिक्वायरमेन्ट हुन्छ, उसको इकोलोजी हुन्छ, त्यो अनुसारको अनुगमन गर्नलाई थप जिपिएस कलर पनि गर्ने हामीले यो उद्देश्य राखेका छौँ। र मलाई लाग्छ यो कार्यक्रमले गैँडाको जुन आफ्नो इकोलोजिकल रिक्वायरमेन्ट छ त्यसमा पनि सहयोग पुग्नेछ र स्थानीय जनताहरूको थोरै समस्याको रूपमा देखा परेको छ त्यसलाई पनि केही न केही रूपले एड्रेस हुन्छ। र पर्यापर्यटनको हिसाबले पनि अब यता पनि गैँडामा आधारित पर्यापर्यटन विकास हुँदैछ र यहाँ गैँडाको सङ्ख्या पर्याप्त छ भन्ने एउटा सन्देश पनि जान्छ। र मैले यहाँको पर्यटन व्यवसायीहरूलाई पनि अहिले भर्खर के भन्दै थिएँ भने अब तपाईँहरूले यहाँको गैँडा एकदम पर्यटनको हबको रूपमा रहेको पठाउँदै हुनुहुन्छ भने अब त्यो क्षेत्रमा हाम्रो सम्बन्ध जोडेर यहाँ पनि अझ पर्यटनको हब बनाउनको चाहिँ लागि पर्नुपर्छ। यसरी चाहिँ हाम्रो सम्बन्ध चाहिँ जोड्नुपर्छ भावनात्मक रूपले नै भन्ने किसिमले अगाडि जानुपर्छ। र यसले सबै हामी संरक्षणकर्मी जो चितवन राष्ट्रिय निकुञ्ज संसारमा नै पहिचान राख्न सफल र वर्ल्ड हेरिटेज साइट त्यो क्षेत्रमा रहेको प्रजातिलाई व्यवस्थापनको लागि चाहिँ यो काम हामी आज सुरु गर्दैछौँ।
सर, कतिपयले चाहिँ अब यो गैँडा हेर्न नवलपुर जाने पर्यटनका हिसाबले चाहिँ पर्यटक भित्र्याउनको लागि गैँडा एकदम महत्त्वपूर्ण विषय भनेर भनिरहेका थिए। कतिपय यहाँका पर्यटन व्यवसायहरूले चाहिँ त्यो विषयमा अब पर्यटन व्यवसाय सुक्ने भयो भनेर पनि चिन्ता व्यक्त र कतिपयले विरोध पनि गरिरहेका छन्। अब अहिले पो 10वटा लैजाने भयो, बिस्तारै पछि अरू पनि लैजाने हो कि भन्ने पनि चिन्ता थियो उहाँहरूको।
अब त्यो बारेमा हामी एकदम सजग छौँ, सचेत छौँ र सकारात्मक छौँ। निकुञ्जले कुनै पनि क्षेत्रको पर्यटन व्यवसायी होस् या हाम्रो स्थानीय बासिन्दा हो, कसैलाई फरक व्यवहार गर्न जरुरत पनि छैन, गर्दा पनि गर्दैन र गर्ने कुरो पनि हुँदैन। किन भन्दाखेरि यत्रो संसारको वर्ल्ड हेरिटेज साइट हो यो। यस्तो विशाल लक्ष्यको साथ संरक्षणमा लागेको संस्थाले एउटा क्षेत्रको पर्यटन सुकाएर अर्को क्षेत्रमा प्रमोट गर्ने भन्ने कुरो हुँदैन कि यसलाई डाइभर्सिफाई गर्ने, यो क्षेत्रलाई पनि अझ हाइलाइट गर्ने। र मेन अहिलेको इस्यु भनेको के भन्दाखेरि बाढीको कारणले गैँडाहरू अलिक तल्लो क्षेत्रमा सङ्कुचित हुँदै आयो र भोलिको दिनमा त्यस्तो बाढीले हाम्रो देशको गैँडा बगाएर इन्डिया पुर्यायो भने अर्को थप समस्या हुनसक्छ। किन हाम्रा यत्रो दुःख गरेर हुर्काएको प्रजाति एक दिनको दुई दिनको घटनाले चाहिँ सिमाना नै पार गर्यो भने फेरि हामीले गैँडा ल्याउनलाई त्यति सहज छैन र त्यसैले त्यो पनि एउटा इस्यु हो।
यहाँ तल्लो बेल्टमा आएको गैँडालाई हामीले माथिल्लो अपस्ट्रिममा लगेर छोडेर त्यो पनि अध्ययन गर्ने, फेरि आउँछ कि या फेरि बगाएर पो ल्याउँछ कि ल्याउँदैन कि, धेरै कुराहरू यसले हामीलाई परिणाम दिन्छ। र जुन टुरिज्मको कुरो छ, टुरिज्म प्रमोसनमा चाहिँ अहिले हामीले विशेषतः जुन ठाउँमा अलि टुरिज्म विकास भइसकेको छैन त्यो ठाउँमा वन्यजन्तु मैत्री र अझ इकोलोजिकल्ली सेन्सिटिभ भनौँ त्यस्तो पर्यटन व्यवसाय सञ्चालन गर्नुपर्छ। मास टुरिज्ममा गयो भने पर्यटक त आउँछन्, तर त्यसले वन्यजन्तुसँगको जुन महत्त्व छ, वन्यजन्तु अवलोकन गर्ने पर्यटक भन्दा पनि अरू किसिमको पर्यटक आयो भने फेरि झन् क्षति गर्न सक्छ। त्यही भएर यो क्षेत्रमा 4वटा 5वटा गैँडा लाँदैमा गैँडा सिद्धिहाल्ने पनि होइन। हामीले गैँडाको वासस्थान सुधार गर्ने कार्यक्रमलाई बढी केन्द्रित गरेर र गैँडालाई फेरि बगेर तल्लो साइडमा सिमाना पार नहोस् भनेर पनि सजग हुन आवश्यक छ। गैँडा त मुभमेन्ट भएर आइहाल्छ, यो त एउटै ल्यान्डस्केप हो।
यहाँको सङ्ख्या कति हो सर गैँडाको?
टोटल चितवनमा अब यो 2021को तथ्याङ्क अनुसार 695 छ।
यो पश्चिम सेक्टरमा कति छ भन्ने
2021को
ए त्यो पश्चिममा छुट्टै त गरेको छैन, तर हामीले बिच विगत 2 वर्ष अगाडि अध्ययन गर्दाखेरि चाहिँ समस्यामा कतिवटा गैँडा आउँदो रहेछ त, यो बाहिर निस्किने कतिवटा गैँडा रहेछ भन्दाखेरि अराउन्ड 200को सङ्ख्यामा चाहिँ गैँडा चाहिँ बाहिर निस्किने, यो बोर्डरमा भनौँ न बस्तीमा निस्किने त्यस्तो चाहिँ
बस्तीमा बस्ने।
आवत जावत गर्ने।
आवजावत हुन्छ।
तपाईँले गैँडा लैरहँदाखेरि भाले र पोथी मिलाएर लैजानुहुन्छ या जेन्डर जे नै हुनुहुन्छ?
अब मुख्य उद्देश्य त हामीले अलिकति सन्तुलन गरेरै लाने हो, तर दुईवटा कुरो भयो नि त यहाँ त। एउटा इकोलोजिकल पार्ट भयो, इकोलोजिकलमा तपाईँले कुरा गर्नुभयो जो मेल फिमेलको रेसियो मिलाउनु पर्छ। अर्को चाहिँ यहाँको कन्फ्लिक्ट पनि कुरो छ, फेरि द्वन्द्वमा कुन बढी आइरहेछ त्यसलाई पनि हेर्नुपर्छ।
आइरहेछ।
त्यो दुइटै पाटोलाई चाहिँ उत्तिकै महत्त्व दिन्छ, तर बढी मलाई जहाँसम्म लाग्छ भाले गैँडाहरू बाहिर बढी निस्किने भएको हुनाले भाले गैँडाको सङ्ख्या बढी जाने सम्भावना छ।
यो गैँडा चाहिँ यहाँबाट स्थानान्तरण गर्दा एउटा गैँडा लैजाँदा कति खर्च आउँछ, यो पनि थाहा पाउने विषय छ।
खर्चको बारेमा त ठ्याक्कै यो अहिले मैले ठ्याक्कै भन्न सकिनँ, पछि भनौँला है।
धन्यवाद। पछि आइहाल्छ।